Yeah, I know we lost touch, but I'm still here. We were young, we were kids, it was something rare. I told you everything, but when it all burned down and you were left with nothing, did you question God or did you see it coming? Come on! Oh, come on! Yeah. When it all burned down and you lost my number, or you couldn't even call, didn't know if you recovered. Oh, Lord.
मुस्कास।
Come on! When it all burned down and you were left with nothing, did you question God or did you see it coming? Come on! Come on! Always understood where I was coming from. You cared about me, but when it all burned down and you lost my number, oh, you
भेट भयो आज हामी सिन्डिकेटको माझ, हामी छिनेर जान्छ टुङ्नाको डोरी, मायाको डोरी छिन्दैन।
हेलो गाइस, नमस्ते नमस्ते all and good afternoon from Sarikot. अनि हामी चाहिँ आज सरीकोटदेखि सैलुङसम्मको यात्रामा निस्किन लागिरहेको छौँ। अहिले चाहिँ दिउँसोको लगभग लगभग 2 बज्न लागिरहेछ। सो यहाँदेखि अब सैलुङसम्म राइड गर्छौँ। त्यहाँदेखि अलिकति छोटो यात्रापछि हामी सैलुङको डाँडामा पुगेर त्यहाँ चाहिँ आज हामी क्याम्पिङ गर्नेछौँ। अनि भोलि फेरि फर्केर यही ठाउँमा आइपुग्छौँ है त। आज चाहिँ हाम्रो अब सडनली प्लान बन्यो है। यस्तै प्लान चाहिँ सक्सेस हुन्छ जे होस्। अब अगाडिदेखि प्लान गरिराखेको कुराहरू त कहिले पनि सक्सेस भएको छैन, त्यस्तै छोटो छोटो प्लानहरू चाहिँ सक्सेस भएर हुन्छ। सो राइडमा इन्जोय गर्नु होला है त, हामी पनि इन्जोय गर्छौँ, तपाईँहरू पनि हाम्रो भिडियोलाई देखेर सर्ट इन्जोय गरिदिनु होला। सो यो चाहिँ चरीकोटको मेन बजार, यस्तो छ चरीकोटको मेन बजार चाहिँ होइन। अस्तितिर चाहिँ लास्टै खराब थियो यतातिरको बाटो, तर अहिले चाहिँ पुरा पिच हानेर क्लियर बनाइदिएको छ है, देख्न सक्नुहुन्छ। वाह दामी छ। अनि उता चाहिँ जिरी घुम्ती जाने बाटो होइन, मन्थली जाने बाटो तल छ। अनि यो चाहिँ काठमाडौँ जाने बाटो है त, यताबाट काठमाडौँ जाने बाटो। हामी चाहिँ यहाँ अलिक परबाट सायद छुट्टिन्छौँ होला, नभए काठमाडौँ जाँदा यहाँबाट त्यो मुडेबाट जाँदा पनि मिल्छ। सो अहिले चाहिँ हामी यहाँ सानो सपिङ छ, सपिङहरू सकेर फेरि जानुपर्छ है त।
झर्दैन कि
के गरिदिने यार,
झर्दैन केही पनि।
त्यहाँ साइड लाइटहरू गइहाल्छ नि, बरु त्यो निकालिदिनु न साथी, यसमा बार्नु।
अनि यो पारी चाहिँ फुलबारी घुम्ती भनेको के, यस्तो दामी देख्छ है। अनि यतातिर चाहिँ
Yeah, I know we lost touch, but I'm still here. We were young, we were kids, it was something rare.
Phulbari Ghumti स्वागत गर्दछौँ।
It all burned down and you were left with nothing. Did you question God or did you see it coming? Come on! Oh, come on! Yeah. When it all burned down and you lost my number, oh, you couldn't even call, didn't know if you recovered. Oh,
खरीढुङ्गाको मिनी मार्केट होइन, यो चाहिँ धेरै पछि डेभलप भएको हो। अगाडि चाहिँ यो टौडाहरू थिएन यहाँ, उयो परतिर उता दुईवटा घरहरू मात्र थियो। अहिले चाहिँ यस्तो दामी भएको छ यता यता पनि। यो चाहिँ मुडे बजार, अब मुडे बजार कति देखाउने हो र होइन। अनि यतातिर चाहिँ यस्तो दामी दामी चिजहरू पनि पाउँछ। यहाँको कोसेलीको रूपमा लाने हो भने यो छुर्पी, आलु होइन, अनि खरीको सामानहरू। अनि त्यहाँबाट हामी यता सिधै अगाडि गयो भने काठमाडौँ होइन, अनि यहाँबाट यता लेफ्ट घुम्यो भने चाहिँ हामी शैलुङ जान्छौँ है त, बागखोर हुँदै। यस्तो छ यहाँको। अब चाहिँ हामी टक्क शैलुङ लाग्यो होइन, त्यहाँ दामी छैन त। त्यही माथि यस्तो घाम सट्ट लागेको बेला है, शीतल।
यस्तो
तर यति बेला तराईको मान्छेहरू आउने हो भने यहाँ यो ठाउँ देखेर मर्छ हो मान्छे त। अनि यो चाहिँ आलु विकास केन्द्र हो कि यहाँको पुरानो हो, यहाँ आलुको बिउहरू राख्छ कि शिक्षण केन्द्र जस्तै। अनि यो चाहिँ फेरि सिन्धुपाल्चोक हो नि, यो डाँडाबाट चाहिँ अब फेरि दोलखा यता चरीगढ। त्यहाँ आएको उदेशको भ्यू निकाल्न खोजेको मान्छेले बाइकै त्यतै गइदिइरहने।
Yeah, I know we lost touch, but I'm still here. We were young, we were kids, it was something rare. I told you everything, but when it all burned down and you were left with nothing, did you question God or did you?
यहाँ मुनि चाहिँ यस्तो दामी मन्दिर छ कि एउटा है, अब उता गयो भने बाइक आएर हान्ला। ऊ यहाँ क्या त्यत्रो सानो भयो भने क्या खतरा खतरा फोटो निकालेको थिएँ क्या मैले यहाँबाट। अहिले चाहिँ हामी ठ्याक्क बागखोर बजार आइपुग्यौँ। यता पनि यस्तै मकै आलुहरू म्याक्सिमम् फलिरहेको हुन्छ होइन। अनि यो ठाउँमा चाहिँ हिउँ पनि पर्छ है। वडा नम्बर 3 को कार्यालय, शैलुङ हस्पिटल, दुर्गा मामी हुँदै वडा नम्बरको 4 को कार्यालय। ए यो हुँदै चरीकोटी पनि पुग्छ क्या यही बाटो भने मैले अघि आउने भने।
ए अघि आउनु बाटो
कार्यालय
दुईजना आएर आउने बाटो यही होला।
यो बाटो अहिले त माथिबाटै हिँड्छन् होला प्रायः, माथिबाट राम्रो बाटो छ नि त्यस्तो। अनि यो चाहिँ बाखोर बजार है त। फुल्ला ओ दाजु
नमस्कार। ल
चिन्नुभयो?
चिनेका नि।
हामी चाहिँ अहिले खाना खाएर पनि अगाडि बढ्यो है। अहिले फर्केर जाने बाटो चाहिँ यताबाट है, यताबाट हो होइन यो बाटो, तर एकलट घुमेर आउँ है पर।
हो र
हामी यहाँ चाहिँ घुम्न जति आएको थियौँ होइन, अनि अब चाहिँ यहाँबाट जान्छौँ है त ढुङ्गे शैलुङ। जे होस् अगाडिभन्दा बाटो चाहिँ दामी बनाए जस्तो छ यो एरियामा, अगाडि चाहिँ खासै राम्रो थिएन यो बाटो।
हाँस्दै थियो क्या उसले, लाजा डर लडाए बुढाले भन्दै थियो म त।
को
हेलो भनेर हात त्यस्तो हलाइदिएको थिएँ, मान्छे घिडे घिडे गरेर ला बुढाले भन्दै थियो।
यहाँ रामेछाप जाने हो, यहाँ जाने हो के?
ए रामेछाप उताल्लोपट्टि रामेछाप
त्यही त भन्दैछु त, अब रामेछाप यता पर्छ क्या,
अम्मा यार।
अब शैलुङ ऊ त्यो माथिको डाँडा भयो होइन, रामेछाप चाहिँ ऊ त्यो डाँडा छ नि त्यसको पल्लोसम्म पुग्छ क्या बाइक, उयो बाटो गर।
अँ अँ
ओ
ल
कालापानी शैलुङ कताबाट जाने? ओइ कताबाट जाने भने? यो हो कि कताबाट जाने? रामेछाप जाने भए तल्लो बाटो ऊ माथिसम्म, अलिक माथिसम्म पुग्छ। अनि फेरि यता उताबाट जाँदाखेरि चाहिँ यता यो के भन्छ अरे मिनी ग्रेट वाल छुट्छ।
भोलि फर्किँदा
फर्किँदाखेरि अनि बाइक त्यत्तिकै आइपुग्दैन क्या।
जाउँ यता
भोलि ठाउँमा नजाउँला क्या।
ग्रेट वाल हेर्नुहुन्छ नि जाउँ न आएको बेलामा। हो
अनि जाउँ
के जे
ग्रेट वाल घुम्नु परेन।
ल गाइस, हामी चाहिँ रामेछापको बाटो नगएर यता दोलखाकै बाटो आइरहेछौँ।
अनि हामी चाहिँ माथि कालापानीमा गएर के अरे बाइक राख्छौँ होइन। त्यहाँदेखि चाहिँ अनि हामी अब 45 मिनट समथिङ ट्रेक गर्छौँ। अब हेरौँ कति टाइम लाग्छ, धेरै पनि नहिँडेको है, कतिमा पुगेको थियो त्यो पनि याद छैन। तर पनि अब हामी ग्रेट वाल एक्सप्लोर गर्दै बिस्तारै बिस्तारै हिँड्दै जान्छौँ है त। सरीकोट देख्न छोडिएको छैन हामी, झाऱ्यो यहाँ लुङ्गाहरूले पुरै यो ऊ झारेर यार खतम गरिहाल्यो नि। यहाँ स्लिपिङ ब्यागै झार्दैछन् भने है। तर यार यतातिर धेरै प्रगति भएछ यार। लडाइँ पनि दिउँ कि भन्न मात्र खोजेको थिएँ, झन्डै नरुवाने।
अब फाइनल्ली हिँड्न बाँकी छ मासतिर होइन। अब ककसको छाती फुट्ने हो, अब बल्ल थाहा हुन्छ स्टामिना। अघि बाइकको स्टामिना हेऱ्यो भ्यार भ्यार पार्दै, अब मान्छेको स्टामिना हेर्नुपर्छ।
सो हाम्रो अनलोड हुँदैछ यहाँ प्याकिङ होइन, हाम्रो टेन्टहरू यहाँ स्लिपिङ ब्यागहरू म्याट्रिक्सहरू पुरै अनलोड हुँदैछ। के यात्रा कस्तो भयो?
ठुलो भारी बोक्यो यार
यात्रा कस्तो भयो अरे होइन?
यो चाहिँ कसले बोक्छ, यो कसरी बोक्ने हो?
यो यसमै बाँधेर
केमा?
अनुदाको ब्यागै भएन क्या, बाने बानी हुनुभयो। यसको पो जिन्दगी छ त यार, आनन्द है रोडमा। ल यहाँ पोज दिइरहनु भएको टोलीहरूले होइन, म चाहिँ भिडियो खिचिरहेको छु।
ल ल सबजना टोलीहरू यता हेरौँ त।
त्यस्तो छ बाटो।
हरे राम
कृष्ण जगन्नाथ प्रेमानन्दी
तपाईँ बस्नु गरौँ म अगाएर बस्नु त गएर त्यहाँ थप्नु भइन्छ।
यस्तो दामी बाटोमा हामी चाहिँ फ्याट्याक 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 गरेर हिँड्दैछ हो।
क्या मुस्के क्या टार्जन सर एनसी एनसी यता हेरौँ टार्जन सर यार, आहा मुसुक्क हाँसौँ न, आहा तनु छ अनुप दाई।
हेलो आइज। त्यो भर्नलाई पहिला खोल्नु पर्यो।
माथि डाँडामा पानीको अभाव भएर हामी पानी भर्दैछौँ है।
तर यहाँसम्म चाहिँ बाइक आउने रहेछ होइन, हामी चाहिँ तलै राखेर आयौँ।
हेर्नु है त हजुर, अँ
सो अब नेक्स्ट टाइम आयो भने चाहिँ हामी यहीँसम्म बाइक लिएर आउँछौँ है।
त्यो गेटबाट मोड्नु पऱ्यो नि त। ल
तलको गेटबाट सोध्यो भने थाहा भइहाल्छ नि यहाँ आउने।
कस्तो मजा आइदियो।
अमेन्द्र बाहुबली एनिमे।
अरू माथि पुगेपछि भन्नुपर्ने के
तेलको बट्टै बोक्यो यो भरे तेल केमा राख्ने
नयाँ प्याकेट त लिएर आउला, तर नभएपछि केमा राख्ने?
रामेछापको बाटो आउँदाखेरि चाहिँ ऊ त्यो बादल लागेको ठाउँसम्म चाहिँ बाइक गाडीहरू पुग्छ। त्यो चाहिँ रामेछापबाट पनि जान्छ अनि यहाँको काला पत्थर काला पानीभन्दा अलिक तलतिरबाट पनि जान्छ त्यो ठाउँसम्म चाहिँ। त्यहाँबाट चाहिँ समथिङ 15-20 मिनटमै माथि डाँडा निस्किन सकिन्छ क्या। त्यो बाटो चाहिँ एकदम सर्टकट छ त्यहाँबाट चाहिँ।
मेरो चस्मा देखेँ।
यो बाटो चाहिँ लामो हो, हामी चाहिँ ग्रेट वाल जति हेर्न भनेर आएको यहाँ खास।
अनि सबैभन्दा हावा नचल्ने ठाउँ चाहिँ यहाँको यही हो होइन। अनि योभन्दा माथि गइसकेपछि चाहिँ आज बेलुका काण्ड हुन बेर छैन, टेन्टमै गुटमुटाएर हो हावाले सबजनालाई गुल्टाउँदै तल झारिरहेको रहेछ अरे।
माथि गएपछि उडाउँछ, माथि गएपछि थाहा हुन्छ। सबभन्दा मोटे मै होला, मै बात।
यताबाट चाहिँ महादेव गुफा जाने बाटो होइन, अनि माथि शैलुङ्ग जाने बाटो। हामी भोलि जान्छौँ है महादेव गुफा आज नत। अनि यहाँबाट हामी सर्टकट मारौँ।
40 मिनट अझै।
सर्टकट हो, ए यहाँबाट उकालो।
यहाँबाट उकालो सर्टकट होला जानु।
अनि यताबाट मेन बाटो चाहिँ यता
ओ हेरौँ न यता नि सर्प छ त पुरै। यो सर्प क्या
खोइ ए यो ए हाम्रोतिर चाहिँ यसलाई बाँको भन्छ हौ फेरि।
बाँको
ए यो त खान मिल्छ होइन?
टोलीहरू चाहिँ यसरी प्रस्थान गरिरहेको छ है त। ल
आम्मा हावा चले हैट।
केलाई बोके साथी?
माथिको नआउने हो।
त्यही रमाखानालाई हो।
एउटा झोला बोक्दिस् भने एउटा फिला दिन्छु तँलाई आज मेरो भाग हुन्छ।
ल बस्ने हो, फोटो खिचिदिउँ, सनसेट दामी आउँछ।
यता हेर त, यता हेर्नु।
हजुर।
निकाल्देऊ ल।
आहा, यो पो हो त।
मैले खिच्दिएको उसको कि मेरो?
उसको दामी आएको छ क्या।
मैले दामी खिच्दै खाने, उसले मेरो खिच्दैन नि।
प्रोफाइल पिक्चर हाल्ने
के कुकुर छिट्टी गयो नि।
जेला हो, जेला भयो नि यार।
अनि यहाँ तल चाहिँ गुराँस यस्तो दामी फुलेको छ है त। यो क्या बब्बाल।
मासुको बाटो त त्यही छ त फेरि।
ल
यहाँ सुन त,
त्यही भएर त त्यहाँ गएर
मेरो चाहिँ फोटो राम्रो आयो जस्तो लाग्यो यार।
मैले त जे पाएको खिच्दैछ।
सबै वन विभागकै हो क्या अरे होइन, जता भएको म त अप्ठ्यारो बाटो हिँड्छु क्या यार केटा। फिला दिनुपर्छ यार एउटा सिके।
पाँचजना भयो गइहाल्ने।
5वटा फिला ल्याएको त यसको भागमा हो क्या, आइज।
सिरी के छ तेरो खबर?
म चाहिँ टेन्टको लागि हिँडिसकेँ होइन। मेरो काम चाहिँ टेन्ट बनाउने भन्ने छ। अनि यहाँ अर्को पनि सामान छ मसँग चाहिँ लानुपर्ने के छ भन्दाखेरि म लगिदिन्छु म ब्याग चाहिँ।
त्यो तपाईँको ब्याग लगिदिनु ल,
केटाहरूले मलाई फेरि पनि ब्याग बोकाउने भइहाल्यो।
तपाईँले सके जति लगिदिनु, दाउरालाई लिएर आउनु।
अनि अब केटाहरूले ठगिहाले यी मलाई अन्तिममा ल्याएर। अन्तिममा मेरो झोला होइन मैले बोक्नुपर्ने स्थिति बनायो केटाहरूले। केटाहरू चाहिँ तल दाउरा खोज्न भनेर बसेको छ। अनि मेरो भागमा चाहिँ यो के अरे टेन्ट गाड्ने भनेर पुऱ्याएको थियो। त्यही भएर म चाहिँ यहाँ टेन्टको व्यवस्था गरिदिनको लागि अलिक अगाडि अगाडि नै हिँड्दैछु है त। पुग्नुपर्ने हो माथि डाँडा हेर, अझै टाढो छ।
पुग्न चाहिँ, तर पनि केही छैन, बिस्तारै बिस्तारै जानुपर्छ, पुगिहालिन्छ होइन। अच्छा भीमसेनको तरबार रे होइन, कहाँ पो रहेछ हौ खोइ, ऊ यो तल गयो तरबार आकारको देखिरहेको छ नि त। जुगेढुङ्गा महादेव काला पानी सैलुङ।
यहाँ हाम्रो टार्जन सरले पुरै रोकेट हाल्नुभयो खुकुरीले।
हान न अब लात्ताले।
त्यसले लाग्यो के त्यो अनुप साइडकोले भिडियो खिच्ने भए यस्तो राम्रो कन्टेन्ट हुन्थ्यो।
के गर्नु पर्दो रहेछ?
ल ल लागौँ लागौँ लागौँ, आयो अर्को नि मुढा, अर्को नि मुढा आयो, मारिल्याएछ जङ्गल फडानी गरेर। ल
यही मुढाले लायो यार मेरो टाउकोमा
ल काइ त काइ त उहाँ मुढा बोक्दै हुनुहुन्छ, त्यो पनि चिसो फिल भइरह्यो होइन। हाम्रो पार्टनर हुनुहुन्छ, कम्मर मचक मचक गर्दै हिँडिरहनु। टेन्ट कहाँ हाने हो माथि छ्याट, धेरै माथि हो टेन्ट। ओम हरिहर महादेव महादेव जय शम्भो।
अहिले चाहिँ होइन ठ्याक्कै रातिको 7 बज्यो। अनि म चाहिँ माथि टेन्ट टाङ्ने भनेर गएको, तर त्यहाँ दिदीहरू दाइ दिदीहरू भेटेर टेन्ट नटाकिकन फर्किँदैछु। त्यहाँ बस्ने ठाउँ त भेट्यो, टेन्ट जाऊ त एकैछिनमा टाँगौँला नि त भनेर होइन। अनि उता चाहिँ सनसेट यस्तो बबाल दामी छ 7 बजीसम्म पनि, तर मेरो अनुहार चाहिँ क्लियर आइरहेको छैन होला होइन। अनि तर केटाहरू यहाँ आउँदै आएन, दाउरा खोज्न बसी बसेको आउँदै आएन, म चाहिँ ढुकाइदिँदैछु है त। यसो केटाहरूको भरै नहुने क्या यहाँ।
मारी यता कुखुराको मासु लेग पिस होइन, चप्प लाएर मसला हालेर टक्क होइन, अब यहाँ म्यारिनेट गर्न लाग्नु भएको।
अर्को छ
आहा यता चाहिँ अब पिस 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 छ होइन।
यो चाहिँ सेकुवाको लागि हो, यो चाहिँ फ्राई हान्नको लागि
यो
भुटुवा भुटुवा
हो।
स्पिकर कहाँ राखे भाइ?
मारी यता अदुवा पिसिरहनु भएको होइन आन्टीले।
यही खाने र
हाम्रो यता निश्चललाई सेफ हुनुहुन्छ होइन, खतरा पुरै on all the way to दार्जिलिङबाट।
पोल्ने चाहिँ कहाँनिर हो? म्यारिनेट गर्ने
ए यो त निकै ओ
त्यो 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 निकाल्नु न, त्यही जल
यो त डिप फ्राई गरेर निकाल्ने हो,
आधी लिटर तेल ल्याएर डिप फ्राई हान्ने।
सही हो
निक्लिन्छ।
पनिर एक्लै खान्छु भनेको।
पनिर त आछ, सक्यो सक्यो पनिर अब।
ए
ल
मलाई आलुको चिन्ता भयो फेरि, अघिदेखि मासुको चिन्ता छैन आलुको।
सिङसिङै हुन्छ हेर त,
ल हाल्दिनँ हाल्दिनँ, सिँगै हाल्दिनँ।
सिङसिङै हुन्छ नि, सिङसिङै हान्ने।
गाउँघरको भाइब्स आइरहेछ होइन। अनि हाम्रो शाकाहारी मान्छे, शाकाहारी मान्छे, अरे पनिर पनि पोलेर खान्छ
यति चाहिँ पोलेर खानु पऱ्यो है, त्यत्तिकै के नहालिकन। हो अँ खाने हो कि स्पेसल पनिर थोरै हाल्ने पिरो।
तारपुलको होइन, शङ्खु छ बाबा।
आहा मारी
है। हाम्रो अजय सरले प्याक बनाउँदैछन्, कस्तो प्याक बनाउनु थाहा छैन। लडाउने हो कि उठाउने हो कि सुताउने हो कि हँसाउने हो कि रुवाउने हो कि।
ल ठिक छ है।
हाँसी हाँसी खायो भने हाँसी हाँसी
दिदी दिदी
ल दिदीलाई हो यतै।
नै हुन्छ। भाइहरूले न
होइन हामी त लिइहाल्छौँ।
ल अब फेरि कोक स्टार्ट भयो हाम्रो होइन।
के खतरा
यो चाहिँ नेक्स्ट
ल ल ल
बनाइसक्यो।
टोलीलाई अरे, यो चाहिँ अब के भन्ने यसलाई, अब प्याक नखाने मान्छेहरूलाई
आमा
यो चाहिँ शाकाहारी
शाकाहारी प्याक।
सहकारी प्याक।
शाकाहारी प्याक, यत्र शाकाहारी प्याक भिडियो। ल ल
ल ल
एकैचोटि है,
ल ल ल।
त्यसो माथि बाबु
अलिक टाइट हुन्छ क्या दिदी, त्यो भित्रसम्म छिर्छ क्या मसला जसरी।
ओइ हालौँ हालौँ मारी लागोस् न मासु आएर नि।
के अरे त्यो
के भएछ अरे भने एउटा मान्छे हिँड्दैछ, हिँड्दै गएछ, हिँड्दै गएछ अरे होइन। यसो हेरेर डल्ला देख्यो अरे क्या, मतलब भर्खर भर्खरको डल्ला देख्यो अरे क्या।
अब यो त के भनेर यस्तो कोट्याएर यस्तो जिउरो हालेर अब यो त गुरै छ नि। यस्तो कुरा नगरौँ न हो।
अलि पाकेन चाहिँ के हो?
खुसाइरहेछ। लकडाउनको बेलामा जहिले पनि होइन, हाम्रो चाहिँ यसो झ्यालबाट उ गर्ने थियो नि त।
हालो हालो।
मेरो थोपडा पनि देखाऊ है।
वान एट अ टाइम गर्ने कि?
7 सेकेन्डको बनाउन सर।
निकाल्ने होइन, निकाल्ने भएन।
तताउँ के?
बुवा त होइन, बुवा मम्मीलाई पनि सम्झिनु पऱ्यो नि।
साइलेको नागा तिर खाएको नाक दुखेर फेरि
ल्याम्बे हान्नु न,
ल उठाएर हानिहाल्नु।
परेर
उठाएर हानिहाल्नु न, भिडियो हान्दैछु। जाठा जाठाहरू
नाठालो आयो। लावा जाटो
झन्डै खस्यो यार।
लावा जाटो
ओ झन्डै खस्यो त, के भयो?
झन्डै खस्यो।
यो भयो, यो भयो।
धन्न आएकोमा परेन।
त्यो निकालिदिनु, निकालिदिनु।
निकालेर राखौँ न अहिले।
अब धुलो लाग्यो
ओ ल ल, पनिर बनाउँदा अब।
मासु हो त कुखुराले पनि खाइन्छ।
आहा,
ओ पनिर
होइन।
पनिर बनाउँछु म।
बनाउँदा है।
ल हुन्छ, यहाँ भिडियो खिचिरहेको छु।
ए
हान्नु हान्नु, खोइ ल्याम्बे हान्यो क्या त पिली।
यत्रो तातो छ यार।
यता लाइट त नपार्ने, लाइट त बाल्नु त, लाइट त पऱ्यो कि यता नभयो।
बुझेन त, बुझेन त।
मिठो पो छ त हो।
उसको छोरा राईको जस्तै बोलिरहेछ के हो छोरी
भयो।
मैले चाहिन्छ त मैले बनाएको दामी
ए राईको जस्तै बोल, राईको जस्तै बोलिरहेछ के हो
दामी छ हौ, दामी।
कस्तो कुखुरा जस्तो यार।
छोरी।
कस्तो कुरा जस्तो। हान्नु हान्नु ल।
कसको हात आयो भनेर यस्तो हेर्नु त।
ल्याम ल्याम
भन्नु पर्यो जाँडमा।
खाँदैन डन्ठेहरूले राई छोरा र अहिले।
ल्याम्पे ल्याम्पे लुङ्गा मार पऱ्यो ल्याम ल्याम जाठा।
हेड मिस्त्री त म पो रहेछु। हेड मिस्त्री रे, हेड कुक त म पो रहेछु त।
ल यता ल्याम ल्याम जाठा, सबैले जाठा, सबैले जाठा।
ल्याम्मा बजाइदियो जाठालाई।
नुन कम भयो कि मलाई? नुन कहाँ छ यार?
खाएको त्यसले नुन कमी छ कि
नुन कहाँ छ?
ठिक छ, ठिक छ।
होइन, नुनै मलाई लाग्दै लागेन, नुनै लागेन भने।
मेरोमा नुन भयो, बढी भयो।
भयो भयो भयो।
बत्ती निभाइदेऊ न, बत्ती निभाइदेऊ। नाम तिम्रो थाहा छैन तर मलाई पर्वाह छैन, बोली केही रहेछौ है, आँखाले केही भनिरहेछौ है। तिमी जाने सिलगढी, म जाने सिक्किमतिर।
सो गाइस, हामी चाहिँ अब टक्क सुत्नु लाग्यो होइन, सबजना टोलीहरू। आजको टुडे डे वाज के भन्नै सक्दिनँ म, एक्कुरी मजा आयो, मजा, अति नै मजा आयो होइन। ल सुतौँ अब झ्याप्प, भोलि बिहान उठौँ है त। Good night.